सरकारले चाहिँ नि अनावश्यक राजनीतिक भागबण्डाद्वारा चाहिँ धेरै नियुक्ति भएको यो अगाडि भनेर 1500 भन्दा बढी नियुक्तिहरूको खारेज गर्यो र मेरिटको बेसिसमा खुला प्रतिस्पर्धाद्वारा चाहिँ राजनीतिक के अरे त्यहाँनिर चाहिँ पदपूर्ति गर्ने भनेर भनेको थियो। तर अहिले जताततैबाट चाहिँ नि तपाईँको कम्प्लेनहरू आइरहेको छ। पछिल्लो समयमा इन्टरभ्यू नै नसकिकन नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्ति गरेको भनेर त्यहाँ सम्बन्धित उम्मेदवारहरूले चाहिँ नि हामीलाई कम्प्लेन गर्नुभएको छ। त्यो विषयमा के हो, म समिति मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै अर्को एउटा टियुमा चाहिँ भिसी नियुक्त भएको करिब 2 महिना बढी समय बित्न लाग्दा पनि रेक्टर र रजिस्ट्रारको नियुक्त हुन सकेको छैन, जसले गर्दाखेरि चाहिँ तपाईँको कार्यकारी परिषदको महत्त्वपूर्ण काम रोकिएको र बजेट पास नभएकोले त्यहाँ काम गर्न गाह्रो भएको पनि गुनासो आइरहेको छ। यो विषयमा पनि सरकारको ध्यान आकर्षण गराउँछु। र अर्को कुरा नास्टमा नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्ट र त्रिवि सेवा आयोगको अध्यक्ष र सचिव पदमा चाहिँ खुल्ला प्रतिस्पर्धा बिना नियुक्ति गरिएको र त्यहाँनिर चाहिँ अलिकति गम्भीर कुरा के आएको छ भने अध्यक्षमा जो नियुक्त भयो र त्यो त्यहाँ चाहिँ त्रिवि सेवा आयोगको नियमावलीमा चाहिँ त्यो अध्यक्षमा चाहिँ नियुक्त हुनको लागि प्राध्यापक नियुक्त हुनुपर्ने भन्ने व्यवस्था भएकोमा त्यो नियमावली विपरीत गएर ब्युरोक्राट जो चाहिँ रासोपाकै योभन्दा अगाडि कुनै एउटा पदमा उठेको व्यक्तिलाई चाहिँ नियुक्त गरेको भन्ने छ। र उहाँ अनि त्यस्तै गरी सदस्यमा हाम्रो प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार कुमार बेनको काकी रेजिना बेनलाई नियुक्त गरिएको भनेर चाहिँ गम्भीर कुरा चाहिँ आएको छ। यो विषयमा म यो महत्त्वपूर्ण समिति मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र भोलिको दिनमा जसरी अब एउटा आशाको सञ्चार पनि थियो, जस्तो म प्रतिपक्षको बेन्चमा हुँदै गर्दाखेरि पनि र सरकारले जसरी भनेको थियो नि त राजनीतिक नियुक्तिहरू भागबण्डाको कारणले गर्दाखेरि संस्थाहरू अस्तव्यस्त भएको हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मेरिटको बेसिसमा योग्य सक्षम व्यक्तिहरू आएर चाहिँ नि संस्थाहरू हाँकेर ल नि त ठुलै ड्रास्टिक चेन्ज हुन्छ भन्ने त्यो अपेक्षा हामीले पनि गरेका थियौँ। तर अहिले दिनानुदिन राजनीतिक त्यो नियुक्तिहरू चाहिँ नि भागबण्डाकै आधारमा अझ भने आफन्तहरूलाई नै ल्याएर यसरी नियुक्ति गरिरहेको सुन्दा चाहिँ मलाई दुःख लागेको छ।